के साँच्चै यो देश बालेनको मात्रै हो र? नेपालमा पार्टी बालेनको मात्रै छ र? अनि खै काङ्ग्रेस, एमाले, माओवादीदेखि यति धेरै च्याउ उम्रे जस्तै उम्रेका पार्टीहरू आज नेपालमा परेको यो आपद विपदमा त कोही पनि अगाडि आउँदैनन् त। यति धेरै पार्टी खोलेर के भ्रष्टाचार गर्नलाई मात्रै पार्टी खोल्या हुन्? हत्या, हिंसा, अपराध, बलात्कार, अन्याय, अत्याचार, आतङ्क गर्नलाई मात्रै पार्टी खोल्या हुन्? चोरी, डकैती, ठगी गर्नलाई मात्रै पार्टी खोल्या हुन्? मान्छे मार्नलाई मात्रै पार्टी खोल्या हुन्? खोइ यति पुराना काङ्ग्रेस कम्युनिस्टका यी पार्टीहरू कहाँ गए आज? यत्रो देशमा आपद विपद परिरहँदा खोइ यिनीहरूले सहयोग गरेको? अरबौं खरबौं भ्रष्टाचार गरेका छन्, 2-4 करोड सहयोग गरेको खोइ? के मरेर लाने हो त्यो पैसा यिनीहरूले? ल हेर्नुहोस् त, देश बालेनकै यो बालेनले नै ठेक्का लिए जस्तो गरेर अहिले कोही पनि अगाडि सरेका छैनन्, कसैले एक रुपियाँ पनि सहयोग गरेका छैनन्, बरु जनताले सक्दो सहयोग गरिरहेका छन्। तर यत्रो देश डुबाएर अरबौं खरबौं भ्रष्टाचार गरेर बसेकाहरूले एक रुपियाँ पनि सहयोग गरेका छैनन्। ल हेर्नुहोस् त, कति स्वार्थी, कति पापी र कति अपराधी छन् यिनीहरू। आपद विपदमा एक रुपियाँ सहयोग गर्न नसक्ने अनि सारा पार्टीहरू मिलेर बालेन सरकारको विरोध गर्ने, बालेन सरकारको विरोध गर्नलाई मात्रै खोलिएका पार्टी हुन् कि के हो? होइन भने देश र जनता बचाउनलाई खोइ आज एक रुपियाँ कसैले सहयोग गरेको? कोही एउटा पार्टीले आज 5 रुपियाँ सहयोग गरेको खोइ? 10 लाख, 12 लाख, 15 लाख हाम्रा पार्टीका कार्यकर्ता छन् भनेर भाषण ठोक्नेहरूले खोइ आज एक रुपियाँ आपद विपदमा देश र जनता बचाउनलाई सहयोग गरेको? त्यस्तै पापीहरूकै कारणले आज देशको यो अवस्था भएको।